घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको 8 सदस्यीय टोलीले स्थानीयवासीको आग्रहमा 3 माइल स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा एक महिनादेखि डाक्टर अनुपस्थित रहेको विषय बुझ्न आज चौथो पटक भ्रमण तथा निरीक्षण गरेको छ। अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले उक्त जानकारी दिएका हुन्। भ्रमणका क्रममा स्वास्थ्य केन्द्रकी नर्ससँग विभिन्न विषयमा जानकारी लिएको महासचिव थेन्डुप वाङदीले थप बताए। जाेरबङ्गलो 3 माइल क्षेत्रका बिरामीले नियमित डाक्टर नहुँदा ठूलो शास्ति बोक्नु परेको उल्लेख गर्दै सुके पोखरी बीएमओएच कार्यालय मार्फत कम्तीमा हप्तामा 2 दिन डाक्टर राखिदिन माग पनि गरेको छ।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका हामी 8जना टोलीद्वारा घूम जोरबङ्गलो एक्लै घर भनिन्छ यसलाई, यहाँ एउटा पिएचसी प्राइमेरी हेल्थ सेन्टर यसको हामी आज चौथो चरणको भिजिट गर्न लागिरहेछौँ। किनभने पहिलो चरण हामीले भिजिट गर्दा यो अस्पताल खण्डर जस्तो थियो, बनिँदै थियो, अन्डर कन्स्ट्रक्सन थियो, बनिँदै होला थियो, बनिँदै थियो। त्यसपछि यो हामीले जस्तो भिजिट गरेर सोसियल मिडियामा दिएपछि यसको काम लगातार युद्ध स्तरमा भएपछि फेरि हामी यसलाई सामान्य तौरमा यो जिटिएले यसलाई उद्घाटन गरेपछि यसलाई अलिकति यो सञ्चालनमा आएपछि यसमा फेरि हामी भिजिट गर्दाखेरि यहाँ हामीले डक्टर देख्यौँ। एकजना बाहिरको डक्टर थियो। बाहिरको डक्टर हुँदाखेरि उहाँसँग पुरा बातचित गरेर यहाँ एकदमै राम्रो सेन्टर, यहाँ जति बिमारीहरूको निम्ति पनि दबाईहरू यहाँ फ्री एन्ड कस्ट निःशुल्क रूपमा पाइने। र आज त्यसपछि फेरि त्यो डक्टर, बाहिरको डक्टर जब कलकत्ता गएपछि उहाँले यहाँ जोइनै गरेन, उहाँ एकदमै ड्युटीदेखि बाहिरको बाहिर गएपछि यहाँ डक्टरको कमी हुँदा हामी यहाँ आएर तेस्रो चरणमा फेरि यहाँ भिजिट गऱ्यौँ। गर्दाखेरि यहाँ सुके बिओमोसम्म यहाँ हामीले बसेर मिटिङ गरेर यहाँ त्यो बेला एउटा यस्तो केस भएको थियो कि यहाँ सोनादामा 3जना डक्टर, यहाँ एउटा छैन। जब प्राइमेरी हेल्थ सेन्टर खोलेपछि डक्टरै छैनपछि यसमा यहाँका सिस्टरहरूलाई, यहाँका जति पनि कर्मचारीहरूलाई काम गर्नु बहुत धेरै असुविधा देख्यौँ। र आज फेरि जनताहरूको गुनासो, साधारण आम जनताको गुनासो सुन्दा सुन्दा हामी आज यहाँ चौथो चरण भिजिट गर्दा आज फेरि त्यही स्थिति रहेछ। यहाँ दुःख लाग्दो स्थिति, डक्टर नभएको एक महिना भइसकेछ, एक महिना बितिसक्यो डक्टर नभएको। र यस कारणले गर्दा यहाँ जति पनि यो सेन्टर पर्छ जाेरबङ्गलो, यहाँ रागेरुङ, लामाहट्टा, कमान बस्ती, टी गार्डन, रन्जु भेलीदेखि लिएर जाेरबङ्गलो, आलुबारी, यहाँ घूम क्षेत्रले यहाँ धेरैले नै यहाँ फाइदा उठाउन सक्छ। तर यहाँ आज हामी बिओमसज्यूलाई यही हामी सोसियल मिडियाबाट यो निवेदन गर्दछौँ कि आवेदन पनि गर्दछौँ कि पहिला तपाईँहरूसँग हामीले बसेर तपाईँ पनि आइदिनु भएको यहाँ हप्तामा 2 दिन भए पनि यहाँ डक्टर चाहिँ तपाईँले व्यवस्था गरिदिनुहोस्। व्यवस्था गर्दै भने चाहिँ यहाँ चाहिँ के हुन्छ भने यहाँ सञ्चालनमा आउँछ, मान्छेमा विश्वास जाग्छ। र यसै विषय लिएर हामीले गत जुलाई 14 तारिकको दिन दार्जिलिङका विधायक अमन राईज्यूलाई पनि यो विषयमा हामीले कुरो राखेको छौँ, राखिसकेको छौँ। यो एरिया ठुलो कभर छ, यहाँ 10वटा बेड भएको, 10वटा बिमारी राख्ने डक्टर, 3जना डक्टर, सफिसियन्ट सिस्टरहरू, स्टाफहरू पनि राखिदियो भने अब सेप्टेम्बर महिनादेखि दोस्रो सिजन लागेपछि गाडी जाम हुन्छ। हिजो अस्ति भर्खर अप्रेल 6 तारिकको दिन जाेरबङ्गलो निवासी डाली पुग्दा नपुग्दा बाटोमै निधन भयो, इमर्जेन्सी निधन भयो, हस्पिटल पुग्नु पाएन, के भन्दा अक्सिजनै पाएन जामले गर्दा। त्यस कारण चाहिँ यहाँ 10वटा बेड राखिदियो भने त्यस्तो बिमारीहरू कोही आयो भने यहाँ एक दिन 2 दिन राखेर पनि जाति हुन्छ, लाइफ सपोर्ट पर्छ। यो कुरो पनि हामीले मोहन राईज्यूसँग राखिसकेका छौँ। यहाँका सिस्टर लेप्चाज्यू रहेछ, उहाँको अहिले देखरेखमा यो अस्पताल, यो प्राइमेरी हेल्थ सेन्टर चल्दैछ। उहाँको यति राम्रो साफसफाइ देख्यौँ हामीले, यति राम्रो उहाँले यति दामी यो सेन्टरलाई राख्नु भएको छ। हेर्नु, चारैतिर ब्लिचिङहरू छोडिरहेको छ, चारैतिर भित्र पनि दामी साफसफाइ त्यस्तै। तर यहाँ एउटै कमी डक्टर नहुनु कारणले गर्दा यहाँ उहाँहरूलाई पनि धेरै असुविधा, काम गर्नु असुविधा भइरहेको उहाँले गुनासो हामीलाई राख्नुभयो। यसर्थ उहाँले यो अस्पतालमा जुन चाहिँ हुनुपर्ने डिस्पेन्सरी भयो, स्टोरहरू भयो, ओपिडी काउन्टर भयो, यहाँ धेरै धेरैको अलिकति यो बिल्डिङ त बन्यो, तर यो अस्पताल मतलब फेन्सिङ स्ट्रक्चर चाहिँ हुनु पर्यो। सिसी क्यामेरा, यहाँ फिमेल स्टाफहरू, फिमेल एटेन्डेन्स, यहाँ स्विपर छैन छ, यहाँ स्विपर साफसफाइ गर्ने र गार्ड पनि कमी रहेछ यहाँ। यहाँ धेरै इलाका यहाँ फेन्सिङ गर्नु बहुत जरुरी रहेछ। यहाँ जङ्गलको इलाका पऱ्यो। तर यहाँ एउटा कुरो हामीलाई यहाँ एकजना कर्मचारीले यहाँ जनायो, त्यो भाइ आदर्श भाइले चाहिँ यहाँ हामीलाई जिटिएबाट नियुक्ति भएको रहेछ। जिटिएबाट नियुक्ति भएर उहाँले 2 महिना मात्रै तलब पाएर अहिलेसम्म 14 महिना भइसकेको छ, तलब पाएको छैन रहेछ। यसले गर्दा चाहिँ यो पनि यस्तो यस्तो कर्मचारीहरू यहाँ उहाँको जति पनि कर्मचारीहरूले हामीलाई सिस्टरज्यूले पनि भन्नुभएको कि उहाँ यति राम्रो काम गर्नु भएको रहेछ। हेर्नुहोस् यहाँ भाइ आदर्श प्रधानलाई 2 महिना मात्रै पायो है, 2 महिना मात्रै पाएछ। अहिलेसम्म ऊ विदाउट तलबमा 14 महिना भइसकेछ, सेवा दिइरहेको छ। उनीहरूलाई पनि झट्टभन्दा झट्ट स्थायी गरिदिए जाओस् भन्ने हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा एकदमै निवेदन गर्दछौँ। र जसरी अब अहिले जिटिएको पनि हामीले सुनिँदैछौँ, जिटिएमा अब 7 महिना 8 महिनाको निम्ति केयरटेकर पनि राखिनेवाला छ। जुनै पनि जोही पनि आउनुहुन्छ, जुनै पनि व्यक्तित्व आउनुहुन्छ, केयरटेकर जोही पनि आउनुहुन्छ, उहाँहरूले पनि जिटिएलाई पनि यो एउटा हामी निवेदन गर्दछौँ कि यो जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर छ यसलाई चाहिँ यसको चाहिँ बढोत्तरी हुनु पर्यो। आज हामी चौथोचोटिको भिजिटमा आउँदाखेरि यसको त बढोत्तरी हुँदै गयो, अहिले त यो त लुडो खेलेको जस्तो पनि गएछ। क्वार्टर पनि खाली छ, यहाँ ल्याब पनि रहेछ, हेर्नुहोस् ल्याब पनि छ यहाँ। तर ल्याब भएर भएन, यहाँको टेक्निसियन पनि हुनु पऱ्यो। र यसर्थ हाम्रो आज जेनरेटर घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा यही एउटा सम्पूर्ण दार्जिलिङका नवनिर्वाचित विधायकहरू, सांसदहरू, जनप्रतिनिधिहरू, अब जिटिएमा आउने नयाँ केयरटेकरहरूले पनि यो विषयमा चाहिँ विशेष ध्यान दिने जाओस्। स्वास्थ्यको विषयमा चाहिँ यो घुममा यो चाहिन्छ अस्पताल। अब यसको निम्ति हामी जरुरी छ। अब हामीले आज यो सोसियल मिडियामा दिइरहेको छौँ। गत सोसियल मिडियामा यही अस्पतालको विषयमा हामीले हाल्दा हाल्दा धेरै राम्रो काम भएको छ। जति पनि हाम्रा मिडियाका भाइ बहिनीहरूलाई, मिडियाका साथीहरूलाई, मिडियाकामा खट्नेहरूलाई पनि हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै धन्यवाद दिँदछौँ। यो समाचारलाई, यो प्रसारणलाई तपाईँहरूले ज्यादा से ज्यादा तपाईँहरूले पनि एकदमै यसलाई पनि एकदम प्रसारण गरिदिनेछ भन्ने हामी पूर्ण आशा राख्दै, आगामी दिनमा यदि यो काम भएन भने हामी फेरि विधायकज्यूलाई, सिओमसलाई, डिओमसलाई, जिटिएमा जो आउनुहुन्छ उहाँलाई पनि हामी लिखित रूपमा ज्ञापन पत्र दिनेछौँ भन्दै आजको यो प्रेस भेला पनि हामी यतिमै अन्त गर्न लागेका छौँ। धन्यवाद।